सबैभन्दा पहिला त I'm very sorry, 2 दिन चाहिँ भिडियो आउन ग्याप भयो। बेहुलाको घर चाहिँ यो हो। अनि म ब्यानर पनि देखाइदिन्छु है त। बेहुली लिन जाँदै खुसी भएर ल मुस्कान हेर्नुहोस् त, मुस्कान। फाइनली बल्ल यस बेला जन्तीहरू निस्किँदै हुनुहुन्छ। ल, यहाँ बिच बाटोमा टक्क यस्तै छ, फोटोसुट गर्दैछ। कालो गाडी त भनक र भुनुक दौडाउनु भएको छ दाइले मस्त। बाँदरले केरा पायो, बोक्रा खोस्टाएर खायो। ल हेर्नुहोस्, भालु पाहाडमा टक्क यहाँनिर मिठो फोटो खिच्ने जाने। एउटा, दुईवटा, तिनवटा, चारवटा, यो चारवटै बस हो क्या, जन्तीको बस। अब चाहिँ हाम्रो दिदीबहिनीहरूले मस्त बजाउनु लाउनु भएको। आमा, यतातिर दिदीबहिनी पार्टी, यतापट्टि दाजुभाइ पार्टी, अनि यतापट्टि देख्न सक्नुहुन्छ। सही सही सही। ओहोइ। हेलो, प्रकाश नेपाली भ्लग छ, हेर है। फाइनली दाई पनि मक्खै हेर भाउजू आएको देखेर। ल, यतातिर चाहिँ टक्क दाई भाउजू मस्त रूपमा टाइटानिक पोज दिँदै भने यतापट्टि फेरि हाम्रो फोटोग्राफर्सहरूले फोटो खिच्दै। अब कता हो, यसो बन्दोबस्त मिलाएर स्याममा खाएर निस्किनु पऱ्यो भनेको, थाहै भएन कता हो कता हो। यहाँ मासु रहेछ यार, खसी यार, उतातिर होस्, यत्रो सब्जी हालेर बसेको। पोखराको लेक साइडमा आएर टक्क बिहेमा मिठो मासु र भात खाइयो guys.
लुकी लुकी हेरिरहने बहानामा तिमीलाई हेरे खुसी हुने चाहनामा।
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। सबैभन्दा पहिला त I'm very sorry, 2 दिन चाहिँ भिडियो आउन ग्याप भयो। किन भन्दाखेरि चाहिँ अब आफैले पनि अलिकति अल्छी गरेको पनि भन्न पर्यो। बाँकी मैले गोप्रो पाएको छु नि त, अनि एउटा मोटो भ्लगिङ पनि गरिहालौँ भनेर सोचेको थिएँ। अब त्यसको लागि माइक एडाप्टर, अनि त्यस पछाडि एक्स्ट्रा ब्याट्री, अनि यताउता धेरै नै एसेसरिज किन्न बाँकी नै थियो। अनि त्यो कारणले थोरै समय लाग्यो। अनि त्यही सोच्दा सोच्दै 2 दिन त्यसै गयो। बाँकी त्यो एसेसरिजहरू चाहिँ मगाउँदैछु, अनि आए पछाडि चाहिँ खत्रै मोटो भ्लगिङ पनि सुरु हुन्छ मेरो। त्यति भन्दै, अनि त्यही कारणले चाहिँ 2 दिन ग्याप भयो, माइन्ड नगर्नु होला। अनि आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर चिटिक्क परेर, अनि त्यस पछाडि रेडी भएर अहिले चाहिँ बाहिर निस्किनु लाग्यो। अनि बाहिर कता निस्किनु लाग्यो भनेर तपाईँहरूले अब भन्नै पर्दैन, अब टाइटल अनि थम्बनेल हेरेर बुझिसक्नु भएको छ। अनि आज चाहिँ म यहाँ पाल्पा रामपुरदेखि पोखरासम्म जाँदैछु। हाम्रो आज एउटा वेडिङ खिच्नु छ। अनि ओम शान्ति डिजिटल स्टुडियो हाम्रो पाल्पा रामपुरबाट चाहिँ दाइले फोन गरेर टक्क बोलाउनु भयो। अनि आज के भन्छ अरे, यसो ड्रोन उडाउने मान्छे चाहिएको छ, त्यो कारणले तिमी आइदिनु पऱ्यो भन्नुभयो। त्यो कारणले चाहिँ म जाँदैछु। आजको हाम्रो वेडिङ चाहिँ चापकोटदेखि टक्क कहाँ पोखरासम्म हामी जाँदैछौँ। बाँकी रेडी नै भइसकेको छु, निस्किने बेला भयो। अनि 8 बजी चाहिँ चापकोट त्यहाँ पुग्ने भनेको। केटाको घर हो कि केटीको घर, मलाई एक्ज्याक्टली सबै कुराहरू थाहा छैन। बाँकी त्यही पुगे पछाडि म तपाईँहरूलाई सबै कुराहरू अपडेट गराउने नै छु। अहिलेलाई भने म रेडी भइसकेको छु। 8 बजी पुग्ने भनेको, अनि यहाँ 7:30 भएर पनि निस्किसक्यो। अनि मलाई जान पनि टाइम लाग्छ। त्यो कारणले अब ढिलो नगरिकन अब म चापकोट जान्छु। बाँकी कुरा चापकोट पुगेर नै तपाईँहरूलाई देखाउने छु भन्दै आजको भिडियोलाई इन्जोय गर्ने होला, रमाइलो हुनेवाला छ। वेडिङवाला भ्लग हुनेछ। अनि प्रकाश नेपालीले टक्क ड्रोन सट लिनेवाला छ। अनि मिलेसम्म म तपाईँहरूलाई सबै नै देखाउने छु। आज चाहिँ पोखरासम्मको हाम्रो यात्रा हुनेछ है त, wedding special. Enjoy the video guys. ल गाइज, मैले चाहिँ न्यानो कपडा टक्क लगाइसकेँ, विन्डप्रुफ। अनि अब टक्क न्यानो भरि मङ्की क्याप पनि हातमा लिइसकेको छु। अब तल गएर टक्क लगाएर त्यहाँबाट हेलमेट लाएर बुटुटुटुट्ट। ल, बाँकी अब चापकोट पुगेर नै देखाउने छु। अनि बाटोमा चाहिँ भुल्नु भएको छैन, किन भन्दा ढिलो भइसकेको छ। बाँकी अब चापकोटै पुगेर भेटौँला है त। ल, मेरी उनीलाई बाई बाई, बाई बाई। ल, राम्रोसँग बस भन्दा पनि मलाई राम्रोसँग जाऊ भन न। ल, धन्यवाद। ल, अब चाहिँ बाँकी चापकोटै पुगेर भेटौँला है त गाइज। ल गाइज, फाइनली दुःख सुख म चाहिँ आइसकेको छु चापकोट। अनि बाइक चाहिँ यतापट्टि छ, ऊ वहाँ बाटोमा। अनि गेट चाहिँ यहाँ छ। अनि हाम्रो घर चाहिँ, बेहुलाको घर चाहिँ यो हो। अनि म ब्यानर पनि देखाइदिन्छु है त। अनि दाइ चाहिँ उहाँ हो सङ्केत। अनि अब दाइ दिदी भन्ने कि भाउजू भन्ने, उहाँ चाहिँ बिनिसा देख्न सक्नुहुन्छ। आज चाहिँ उहाँ दाइ चाहिँ दिदीलाई लिन पोखरा जाँदै हुनुहुन्छ है त। अनि वेडिङको घर चाहिँ यो हो, दामी छ। अनि त्यही हो, फाइनली म चाहिँ आइसकेको छु। अब टक्क मेरो काम भनेको चाहिँ ड्रोन उडाउने हो। बाँकी एउटा दाइ अनि भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। मेरो चाहिँ ड्रोन सट हो। अझै एकछिन कुरेको, यतातिर वेदर अलिकति खुल्यो भने चाहिँ अझै राम्रो आउँछ कि भनेर चाहिँ एकछिन कुरेको। बाँकी हेरौँ अब निस्किने बेला भयो भने फेरि हतार पनि हुन्छ। अब मिलेसम्म एकछिन कुर्छु, अनि अलिकति वेदर राम्रो भयो भने चाहिँ खिच्छु, नत्र यत्तिकै भयो भने टक्क घरलाई हाइलाइट गरेर चाहिँ ड्रोन सट लिन्छु। अनि त्यस पछाडि डाइरेक्ट अब बेहुला निस्किने बेलातिर है त टक्क। ल हाम्रो बेहुला दाइ ह्यान्डसम देखिनु भएको त मस्त, अनि परिवारहरू, अनि हाम्रो दाइ अनि भाइ दुईजना, दाइले फोटो भाइले भिडियो, छोडिन्न छोडिन्न। अनि अरू चाहिँ यहाँ कन्या बहिनीहरू। मैले चाहिँ ड्रोन सट लिइसकेँ। अब चाहिँ बेहुला निस्किन लाग्यो, पूजासुजा गरेर सकिएको रहेछ। अब चाहिँ यताबाट निस्किन लाउँदैछ। बाँकी ड्रोन सट सकिसक्यो, अब निस्किने बेलामा ड्रोन सट लिन बाँकी छ, अनि त्यति लिएर हामी निस्किन्छौँ। यतातिर नि ओहो पाहुनाहरू टन्नै हुनुहुन्छ। ल हाम्रो बेहुला दाइ अनि बेहुली लिन जाँदै खुसी भएर ल मुस्कान हेर्नुहोस् त, मुस्कान, ओ कति खुसी हो। यतातिर कहिले भनेर फेरि आत्या खानु। ल अब चाहिँ निस्किन लाउँदै माला लाएर टक्क। ल अब निस्किने बेला भयो। अनि जन्ती निस्केको पनि ड्रोन सट लिनु छ। अब चाहिँ म त्यसको लागि तयारी गर्छु है त। अनि अघि चाहिँ ड्रोन सट लिएको तपाईँहरूलाई देखाउनै बिर्स्यो कि, म चाहिँ गएर छिटो ड्रोन सट लिएँ अनि भ्लग गराउनै बिर्सेछु तपाईँहरूलाई देखाउने। अनि मिल्यो भने अहिले देखाउँछु, अहिले फेरि हतार छ, हेरौँ अब के के हुन्छ। यतातिर अब निस्किन लाउँदै हुनुहुन्छ। फाइनली बल्ल यस बेला जन्तीहरू निस्किँदै हुनुहुन्छ। अगाडि भने हाम्रो कन्याहरू भने पछाडि हाम्रो बेहुला। ल जन्ती चाहिँ निस्क्यो है बल्ल। जन्ती गएको ड्रोन सट पनि लिइसकेको छु। यतातिर टक्क मिठो। ल अनि ऊ जन्ती गइसक्यो। अब ड्रोनलाई पनि झारिदिनु पऱ्यो। भाइ चाहिँ बाइक लिन दौडिसक्यो, अनि ब्याग चाहिँ यतातिर छ, अनि रिमोट यता। ल जन्तीहरू चाहिँ सबै गइसक्यो। कति लगभग 4-5वटा बस छ, अनि 2 3 4 5वटै कार छ यार, टन्नै छ जन्तीहरू। ल अब चाहिँ टक्क ड्रोन झारिदिनु पऱ्यो, अनि त्यस पछाडि हामी पनि निस्किन्छौँ है त। ल है त गाइज, ड्रोन झार्दैछु है मैले चाहिँ। अब ल्यान्डिङ, टक्क मिठो ल्यान्डिङ, अलिकति अगाडि हाल्न पऱ्यो हो यहाँनिर। ल ल्यान्डिङ हानिदिउँ है त। ल ल्यान्डिङ भइसकेको छ। ल ल्यान्डिङ भइसकेको छ। ल गाइस जन्ती चाहिँ अब आधा बाटो पुग्न लागिसक्यो हो होइन, त्यस्तो त भर्खर निस्क्यो। अब हामी पनि जान लाग्यो। अनि म र हाम्रो भाइ दुईजना टक्क गइन्छ। अब म चाहिँ बसमा जान सक्दिनँ कि, लास्टै उल्टी हुन्छ, त्यो कारण म त बाइकै लिएर आएको। अब पोखरा पुग्न छ, टाढै टाढै हो, अब 3 घन्टाको यात्रा हुन्छ लगभग लगभग। अनि ल अब हामी निस्किन्छौँ, जन्ती कता पुगिसक्यो, हामी पनि पछि पछि हुन्छ कि अघि अघि, अब हामी लागिन्छ है त। ल गाइज हामी चाहिँ अहिले ठ्याक्कै केवरेको मुनिपट्टि छौँ। यी यता केवरे बजार हो मासतिर, अनि यतातिर चाहिँ हाम्रो यी बेहुलाको गाडी। यहाँ चाहिँ टक्क एकछिन ब्रेक भनौँ। यतातिर अगाडि एउटा कार छ, यो दुईवटा, त्यो तिनवटा पछाडि आउँदैछ। अनि सबैजना रेस्ट गर्दै, अनि यहाँ चाहिँ फोटो खिच्नलाई रेडी। खै दाइ, ए मेकअप गर्दै देखाइदिनु पर्यो। अनि फोटो खिच्न अलि यताबाट देखाउनु पऱ्यो, यताबाट अलि नहुँदो रहेछ, यता पाखाबाट ठिक छ। ल यहाँ चाहिँ एकछिन रेस्ट गर्दै। ल यहाँ बिच बाटोमा टक्क यस्तै छ, फोटोसुट गर्दैछ। अनि उतातिर हाम्रो बेहुला दाईको पनि लास्ट ह्यान्डसम देखिनु भएको छ हाम्रो बेहुला दाई। फोटोग्राफर फेरि हाम्रो भाइ। ल टन्नै टन्नै बेर बसिन्छ जस्तो। बस 4वटा बस पछाडिबाट आउँदैछ। अनि बस चाहिँ उकालो छ नि त बाटो, लास्टै ढिलो आइरहेको छ बिचरा। टर्निङ पनि कति धेरै छ नि त्यो केवरे मुनिपट्टि, अनि बसलाई फेरि के टर्निङ हान्न पनि दुःख हुन्छ होला, त्यो कारणले बिस्तारै आउँदैछ। कार त हुतहुत्तै आएर यहाँ आएर पनि मस्त रेस्ट गरेर बसेको रहेछ। ल अब चाहिँ हामी एकछिन रेस्ट गरेर फोटोसोटो खिचेर अनि निस्किन्छौँ है त। ल गाइज अहिले फेरि हामी यतापट्टि के भन्छ अब यसलाई लम्ली डाँडामा यहाँनिर छौँ यतापट्टि टक्क। अनि बिहान केही पनि नखाइकन निस्केको, चिया मात्रै पिएर, अनि भोक लागेको छ। अब यहाँ चाहिँ यसो के भेटाइन्छ नास्ता नास्ता खाएर हामी निस्किनु पऱ्यो। ए हाम्रो यहाँ ह्यान्डसम दाइ, अलि यता आउनु नि दाइ, फेरि ह्यान्डसम भन्दै कालो हाम्रो ह्यान्डसम दाइ, हाम्रो भैरव दाइ, ए कालो गाडी त भनक र भुनुक दौडाउनु भएको छ दाइले मस्त। अनि यता चाहिँ नाच्दै र नाच्दै रमाउँदै भाउजू लिन जाँदै होला। बाँदरले केरा पायो, बोक्रा खोस्टाएर खायो टक्क। लास्टै भोक लागेपछि के लाग्नु गाइस, जे जे देख्यो त्यो ट्याप्पी टिपी खायो। समोसा तरकारी खान लाग्छौँ, अब समोसा तरकारी खाएर निस्किन्छौँ। नास्तामा समोसा अनि तरकारी ट्याक्क डोब्ने।
देखाउनु पर्दैन।
पर्छ सुरुप्पा। यति एउटा समोसा खायो भने पनि पोखरा पुग्दा चाहिँ धानिन्छ कि बिहानै निस्क्यो। ल हामी अब फटाफट खाएर निस्किन्छौँ। ल गाइस, टक्क मिठो अब समोसा तरकारी अनि पकौडा खाइदियौँ मजाले यतातिर। ल अब हामी निस्किन्छौँ। अब चाहिँ हामी धेरै ठाउँमा भुल्दैनौँ, अब डाइरेक्ट भालुपाहाडमा गएर भुल्छौँ। किन भन्दा भालुपाहाडमा चाहिँ मिठो एउटा दुईवटा ड्रोन सट लिनु छ, त्यो कारणले अब डाइरेक्ट भालुपाहाडतिरै गएर हामी भेट्नेछौँ है त। अहिले ल भने लाग्यौँ। ल मेन भनेको ड्रोन सट लिन छ, त्यो चाहिँ भालुपाहाडतिर। अनि त्यसको लागि हामी अगाडि गएर बस्नु भनेको फेरि अब यतातिर पनि रोक्नु पर्ने भयो यिनको लागि भनेर। ल अब गाडीहरू आउँदैछ होला, ग्यापिङमा आएर होला, जस्तो जस्तो भए पनि अब टक्क खिच्न त खिच्न पऱ्यो। ऊ आइसक्यो, एउटा त आइसक्यो। ल दुःख सुख हामी फाइनल्ली भालुपाहाडनिर आइसकेका छौँ। यता अगाडिपट्टि हो भालुपाहाड चाहिँ। ए अर्कै देखिन्छ क्या गाडीहरू चाहिँ, एउटा दुईवटा तिनवटा, उतापट्टि चारवटा, अनि एउटा दुईवटा तिनवटा बस, अझै एउटा बस आउन बाँकी छ। अब चाहिँ लाइनबद्ध रूपमा टक्क आएर अनि हामी चाहिँ अगाडि गएर भालुपाहाडनिर गएर टक्क ड्रोन सट लिन भनेको। चारवटा कार अनि चारवटा बस छ, टन्नै आठवटा। ए अँ एउटा चाहिँ बेनाली होइन, यो वा के अरे डोमिनार है फेरि। ल हामी चाहिँ गयौँ अब उता गएर ड्रोन सेट गरेर अनि उनीहरूलाई बोलाउँछौँ। ल हामी चाहिँ भालुपाहाडमा आएर ड्रोन सट खिचिसक्यौँ अनि खासै राम्रोसँग खिच्न पाएन, किन भन्दा गाडी चाहिँ अलिक ग्यापिङमा आइदियो, त्यो कारणले राम्रो भएन जस्तो लाग्यो। अहिले चाहिँ हामी यतातिर भालुपाहाडमा छौँ। ल हेर्नुहोस् भालुपाहाडमा टक्क यहाँनिर मिठो फोटो खिच्ने जाने, यसरी सबले फोटो खिचिराखन्। ल अब पोखरै पुगेर भेटौँ ल, ढिलो भयो। ल गाइस फाइनल्ली दुःख सुख हामी पोखरा चाहिँ आइसकेका छौँ। पोखराको यो कुन ठाउँ हो? छोरेपाटन भन्ने ठाउँ रहेछ। यो स्तूपातिर उक्लिने बाटो हो कि यो चाहिँ। यो अहिले चाहिँ मस्त पिच भएर रहेछ। एउटा दुईवटा तिनवटा चारवटा, यो चारवटै बस हो क्या, जन्तीको बस। आमामामा हेर्नु त कस्तो दामी देखिएको। अनि यो एउटा कार, यो दुईवटा, अनि एउटा गइसक्यो। अनि एउटा चाहिँ जिप थियो, त्यो कता गयो कुन्नि, आउँदैछ कि गयो कुन्नि, के भयो। ल अब चाहिँ हामी कार्यक्रम भएकै ठाउँमा पुगेर भेटौँला है। गयो गाडीहरू त्यही सर ल ल ल ल ल ल गयो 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 गयो। हेलो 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 ओहो। ल गाइस फाइनली हामी आइसकेका छौँ पोखरा लेक साइडमा। अनि अब हाम्रो होटल चाहिँ कता अझै पनि मलाई थाहा छैन। हामी चाहिँ लेक साइडको यो यतापट्टिको स्टेट रोडमा छौँ। अनि यहाँ चाहिँ पञ्चेबाजालाई यसो पूजासुजा गरेर अब घन्काउनेवालामा छ। अनि यता भाइले खिच्दैछ आफूभन्दा ठुलो झोला बोकेर। अब चाहिँ हाम्रो दिदीबहिनीहरूले मस्त यी बजाउन लाउनु भएको, छ्याँ छ्याँ बजाउने छ। अरू के के हो, यी यता बाजा पनि छ। ओहो ओहो सुरु भयो है। आमा। बजा बजा बजा, सुरु भयो। कतै पाल पर्ने त होइन दिदीले हानेर। ओहो सना पनि फुक्यो यार। ल अब हाम्रो धम लास्टै कराउँदो रहेछ यो यार। ल अब हाम्रो धमाधम नाचगान पनि सुरु हुन्छ है। यतातिर बाजा बज्न सुरु भइसक्यो यहाँ पूजा गरेर टक्क। ओहो जहाँ चाहिँ हाम्रो विवाह हुन जाँदैछ त्यो होटलमा चाहिँ आइसकेको छु। यतातिर देख्न सक्नुहुन्छ, हेर्नु न welcome गर्नलाई कति मजाले बसेको यतातिर। आमा यतातिर दिदीबहिनी पार्टी, यतापट्टि दाजुभाइ पार्टी, अनि यतापट्टि देख्न सक्नुहुन्छ बिनिसा एन्ड सङ्केत। सही सही सही। ओहो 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 कला हेर्नुहोस् त, आमा डान्सको कला चाहिँ खतरा हो कि। ल चारजना ट्याक्क मिलेर इच्छाको। ओहो सही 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 सही। ओहो ओहो ल है सही सही। आमा दामी दामी। आइसकेका छन् यहाँ जन्ती। आमा।
अब म पो अड्केँ क्या हो। हेलो, प्रकाश नेपाली भ्लग छ, हेर है आज आफैले। Thank you. अनि यता यता, तिम्रो नाम के अरे?
प्रज्ञा।
अघि अघि बिहान भिडियो भएन चाहिँ यता हाई गरिदेऊ न। हाम्रो भाइले चाहिँ बिहानै मलाई सब्सक्राइब गर्दै थियो मेरो च्यानललाई, तिमीले पनि गर है घर घर। के छ अरे नाम? नाम बिर्स्यो कि छ थाहा छ?
प्रकाश नेपाली भ्लग।
अँ, प्रकाश नेपाली भ्लग छ है, हेर है गएर। अनि होटल चाहिँ दामी रहेछ यतापट्टि, मस्त ठुलो। अनि सबभन्दा दामी ठाउँ चाहिँ, सबभन्दा दामी चिज चाहिँ के लाग्यो भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है त। यता हेर्नु न, स्विमिङ पुल यस्तो दामी, पक्का खस्ला र कति फिट हो, बच्चाहरू गएछ न, दामी छ हेर्नु न। आम्बो, स्विमिङ पुल यता, होटल मस्त यता। ल जाऊँ, यता गयो भने यसो रिक्स हुन्छ है। अनि यो फुलहरूको पनि के दामी बनाएको, गार्डन टाइपको मस्त। यतातिर पनि यस्तो दामी होटल चाहिँ अब लेक साइडमा यतिको होटल त हुनै पर्यो होइन। एउटा कुरा चाहिँ के भयो भन्दा गाइज, यहाँ लेक साइडमा के यो होटलतिर, यो लेक साइड एरियातिर चाहिँ ड्रोन उडाउन नमिल्दो रहेछ, पर्मिसन सोधेको नमिल्दो रहेछ। किन भन्दा ठ्याक्कै अगाडिपट्टि के भन्छ आर्मी पुलिसहरूको ब्यारेक पनि रहेछ नि त, त्यो कारणले चाहिँ ड्रोन उडाउन नमिल्दो रहेछ होइन। त्यही भएर यो ड्रोन चाहिँ मस्त हातमै लिएर बसिरहेको छु। बाँकी मेरो अब ड्रोन सर्ट खिच्ने काम चाहिँ नहुने भयो यहाँ। बाँकी अब भाइले अनि दाइले चाहिँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। अब मेरो काम चाहिँ सकियो भन्दा नि हुन्छ। गाइस, तपाईँहरूलाई एउटा कुरा त भन्नै बिर्सेको नि, अब लेक साइडको यति महँगो, यति दामी, यति खतरा होटलमा आइसके पछाडि अनि मैले त यो धुलै धुलो भएको ज्याकेटै लाएर बसिरहेको नि, यस्तो ह्यान्डसम भएर आइरहेको छु म चाहिँ मस्त। ल यतातिर चाहिँ हाम्रो बेहुलीको एन्ट्री भइरहेको छ। ओहो, ल है म तपाईँहरूलाई अब बेहुली पनि देखाउँछु, हेर्न चाहनुहुन्छ? ए ओहो, ल है एन्ट्री हुँदैछ यहाँ। ल भाउजू आउनुभयो है। हो त, चिच्याउ न भाउजू। ल भाउजू लिन आएकोहरू अब लैजाने अरे भाउजूलाई। फाइनल्ली फाइनल्ली दाइ भाउजूको भेट भयो यहाँ। ए यहाँ त फोटो खिच्न र हेर्न त घुइँचो छ अहिले त, आम्मामा सक्छ त। खै भाउजू अलि होची हुनुहुँदो रहेछ क्या हो। ल फाइनल्ली दाइ पनि मक्खै हेर, भाउजू आएको देखेर अलिकति स्माइल देखाएको छु त मैले त। कति खुसी हो दाइ त। बाटोमा आउँदा भन्दा नि अझै धेरै खुसी देखिरहेको छु मैले त दाइलाई। हेलो, भलक भलक भलक। यतातिरको यस्तो सिनमा चाहिँ अब दुई चारवटा मिठो मिठो फोटो खिच्न पर्यो, अनि त्यस पछाडि ल्याम्म खाएर निस्किन पर्यो गाइस। अब के भन्दा नि अब ड्रोन उडाउन नमिल्ने रे, अब खाइपिई गरेर त निस्किनु पर्ने। अब यति राम्रो होटलमा कतिको मिठो खानेकुरा पाउँछ भनेर पनि टेस्ट गर्न पाउने भयो कि आज त मैले। कति खुसी हो। ओ ओ ओ ओ ओ के भयो? ल यता फेरि हाम्रो यो खैरेनी दिदीलाई फेरि एकदम जाँगर चलेको छ, के अरे कस्तो हुँदो रहेछ नेपालको बिहा भनेर एकदम उत्साहित हुनुहुन्छ हाम्रो खैरी दिदी। रमाइलो छ, रमाइलो छ, फोटोसुट भइरहेछ मिठो तरिकाले दाइ भाउजूको। ल यतातिर चाहिँ टक्क दाइ भाउजू मस्त रूपमा टाइटानिक पोज दिँदै भने यतापट्टि फेरि हाम्रो फोटोग्राफर्सहरूले फोटो खिच्दै मिठो रूपमा अब यहाँ फोटोसुट चलिरहेको छ। है तेरिका यो हो नि त, ओहो नि ओहो नि। ल निदाउनु भाउजू हो मक्कै। ल फाइनल्ली दुई कति एक घन्टा पछाडि हाम्रो कपाल फोटोसुट सकिसकेको छ। यतातिर अब कता हो यसो बन्दोबस्त मिलाएर स्याममा खाएर निस्किनु पऱ्यो भनेको, थाहै भएन कता हो कता हो। हामी चाहिँ लान्थान ल्यान्थान हुने पाखा पाखा हिँड्दैछौँ। ल जाम जाम, अब चाहिँ हामी भोजन गर्नतिर लाग्नु पऱ्यो। ए यता रहेछ नि त झोला, यो बेकारमा सब्जी खाएर बाघले कोही घाँस खान्छ होइन, यहाँ मासु रहेछ यार, खसी यार, उता गयो यत्रो सब्जी हालेर बसेको। मस्त रूपमा एक थाल लियो। अब मिलेसम्म लेक साइडको भ्यू हेर्दै खाइदिने अब मिठो लाग्यो। यतातिर रहेछ नि त। ओइ है तेरि खसिदियो त। ल एक थाल मस्त खाना लिइसकेको छौँ हामीले। तर यहाँ के भन्छ अब राइसभन्दा धेरै त ए भेजिटेबल्स एन्ड चिकन्स मात्रै छ यार। अनि यता पापड रहेको छ। अनि ब्याकग्राउन्डमा मस्त बसेर सबैजना खानु भएको छ भने अब म पनि, म र हाम्रो यहाँ शम्भु भाइ दुईजना, उसले त खाइदिइसक्यो त। घाम डुब्नै लागेको छ, घाम डुब्नभन्दा अगाडि चाहिँ हामीले खाएर सकाउनुपर्छ होला। यो चम्चाले त चित्तै बुझ्दैन यार।
हातले खान पाइन्छ पाइन्न गाइज? हातले खान पाइन्छ पाइन्न? चम्चाले त खासै धेरै मर्दैन क्या। ल अब खाना जेलसम्म धेरै नबोलौँ, अब खानातिर ध्यान दिन्छु। अनि बाँकी अब तुरिन या फेरि थप्न पऱ्यो भने भेटौँला। ल गाइज, फाइनली क्लिन भइसकेको छ भन्दा पनि भएन, एउटा चौटा मासु रजा, यसलाई त खानै पऱ्यो। पोखराको लेक साइडमा आएर टक्क बिहेमा मिठो मासु र भात खाइयो गाइज, मजा भयो। ओहो लास्टमा खसीको मासु क्वाप्प हेर्नु त, जनताहरू जन्तीहरू टन्नै छन्। त्यत्रो चारवटा कार चारवटा बसमा आएको हो नि लास्ट क्लिन। ल अब चाहिँ हामी निस्किन्छौँ, तल गएर भेटौँला। अब यसो पालो दिनु पऱ्यो अरूलाई पनि खानालाई। ल अलिकति सब्जी चाहिँ तुर्न सकिएन, मासु त छोड्ने कुरै भएन, सब्जी त छोडिदिने हो। यतातिर चाहिँ मिठो नाचगान चलिरहेको छ। अहिले जाने बेलामा एक चरण धम्माका हानेर जानु पऱ्यो। ल स्याममा पेटभरि खाइयो, अब एकछिन यता दाईहरूलाई पालो दिनु पऱ्यो, अनि त्यस पछाडि दाईहरू खाएर आएपछि म चाहिँ निस्किन्छु। ल गाइस, पेटभरि खाएर टक्क अहिले चाहिँ यतातिर फोटोसुट गर्दैछु म चाहिँ। यता फोटो भिडियो हुँदैछ टक्क लाएर यसरी। अब चाहिँ म घरतिर फर्किन लाग्यो, दाईहरू भाइले चाहिँ खिच्दैछ। अनि अब मैले ड्रोन उडाउनु त नपाउने भएँ, अब मेरो चाहिँ काम छैन, म चाहिँ अब घरतिर फर्किन लाग्यो। ल गेटबाट पनि निस्किसकेको छु। यो चाहिँ हो गेट, होटल चाहिँ भित्र थियो, अनि मेरो बाइक चाहिँ यता अगाडिपट्टि छ यतातिर। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। बाँकी होटलबाट पनि म बाहिर निस्किसकेँ, बाइक भएकोतिर यतातिर देख्न सक्नुहुन्छ। अनि 5 बजेर 47 मिनट पनि गइसकेको छ। अनि अब चाहिँ म घरतिर निस्किन लाग्यो। अनि भित्र चाहिँ बाजातालमा दह्रो नाचगान भइरहेको छ। अनि अरूले चाहिँ फोटो भिडियो खिच्दैछ दाइले र भाइले। अनि म चाहिँ अब निस्किन लाग्यो। बाँकी अब कतै गएर रोक्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, नत्र डाइरेक्ट घरतिरै पुगेर भेटौँला है। हुन त रोक्न पनि सक्छु। ल गाइज, अहिले चाहिँ म भिमात आइसकेको छु। अनि लगभग लगभग पहिलोचोटि होला बाइक चलाउँदा पनि निन्द्रै लाग्ला जस्तो भएको। निन्द्रा अलि पुगेको थिएन, राति सुत्न ढिलो सुतेँ, अनि फेरि बिहानै उठेर निस्केको नि त, अनि त्यो कारणले निन्द्रा धेरै पुगेको थिएन। अनि त्यही माथि आज फेरि यस बेला राति राति फर्किँदै गरेको, बाइक चलाउँदा त झुल्न लाग्यो म त, बाइक चलाउँदा चलाउँदै निन्द्रा लाग्यो। अनि त्यस पछाडि लस्टै डर लाग्यो। अनि अहिले चाहिँ म भिमात आइसकेको छु। भिमात आएर यहाँ चाहिँ धन्न एउटा चटपट पसल देखिहालेँ, अनि त्यहाँबाट त्यहाँ रोकेको हो। किन भन्दाखेरि चाहिँ मस्त अब पिरो चटपट खाइदिनु पऱ्यो, त्यसपछि चाहिँ निन्द्रा भगाएर अनि फेरि म जानेछु। अलराइट गाइज, म चाहिँ पिरो चटपट बनाउनु पठाएर खाएर अनि अहिले चाहिँ निस्किसकेको छु। अनि आधा चाहिँ चटपट लिएर पनि जाँदैछु मैले यतातिर टक्क। अनि बाटोमा फेरि निन्द्रा लाग्यो भने खानु हुन्छ नि त, अनि त्यो भएर चाहिँ आधा लिएको, पिरो बनाउनु पठाएको, मिठो पिरो बनाइदिएँ। अनि पिरो भइहाल्यो भने भनेर चाहिँ यता पानी पनि लिएको छु। अनि तर गाइज लाइफमा मलाई कहिले पनि त्यस्तो भएको थिएन कि बाइक चलाउँदा होस् या पछाडि बस्दा होस् त्यस्तो निन्द्रा लाग्ने चाहिँ कहिल्यै हुन्थेन। आज त बाइक चलाइरहेको छु, एक्लै एक्लै छु नि त, त्यो पनि भर होला। बाँकी बाइक चलाइरहेको छु, कस्तो निन्द्रा लाग्यो कि अस्ति अघि त्यो उता सिधा बाटोमा, अहिले त अब अफरोड लाग्यो नि त, म भिमातबाट मासतिर लागिसकेँ। अनि कस्तो बाइक चलाउँदा चलाउँदा झुपुक्कै होला जस्तो भएको कि, अनि त कस्तो डर लागेर त्यस पछाडि दह्रो पिरो चटपट बनाउनु पठाएर आधा खाएँ, आधा चाहिँ लिएर हिँडेछु। बाँकी कतै रोक्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, नत्र म पुगेरै भेट्छु है त तपाईँहरूलाई पाल्पा रामपुर मेरो आफ्नै निवास प्रकाश निवासमा है त। ल गाइस, फाइनल्ली दुःख सुख म चाहिँ घरमा आइसकेको छु। अनि आएर चेन्ज गरेर अब चाहिँ सुत्न लागेको, लास्ट नै निन्द्रा लागेको छ। अब तपाईँहरूले बाटोमै देखिसक्नुभयो होला मेरो अवस्था। अनि अब चाहिँ म धेरै नबोलिकन आजको भिडियोलाई एन्ड गरेर सुत्न जाँदैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी।